नमस्कार आत्मीय परम शान्तिमुखी मित्रहरू, आज म तपाईहरूलाई आत्मबोध गराउने अर्थात् तपाईको आफ्नो आत्माको प्रकृतिको बोध गर्नमा सहायता पुर्याउने उद्देश्यले सञ्चालित युट्युब च्यानल जीवन तथा मोक्षमा स्वागत गर्दछु। आजभोलि योगको चर्चा व्यापक रूपले बढ्दै गएको पाइन्छ। मानिसहरूमा योगप्रतिको जिज्ञासा पनि बढ्दै गएको छ। अचेल प्राय मानिसहरूलाई सोध्ने हो भने योग गर्दैछु भनेको सुन्नमा आउँछ, तर कतिपयले आफूले गरेको अभ्यास बाहेक अर्काको अभ्यासलाई योग मान्न चाहँदैनन्। आखिर के हो त योग रूप यज्ञ? आज म त्यसको बारेमा चर्चा गर्नेछु र त्यसको प्रक्रिया के हो भन्ने बारे पनि स्पष्ट पार्ने प्रयास गर्दछु। आत्माको जागृति, कुण्डलिनी जागरण, परम सिद्धि, आर्थिक सम्पन्नता, शारीरिक स्वास्थ्य लगायतका अनगिन्ती ज्ञानको लागि अहिलेसम्म यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी पुनः खोज्ने झन्झटबाट मुक्त हुन बेल आइकन दबाउनु हुनेछ भन्ने विश्वास लिएको छु। कृपया यो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। शारीरिक, मानसिक तथा इन्द्रियको मद्दतले सम्पादन गरिने जुनसुकै अभ्यास जसले आत्मालाई जान्न र परमात्माको प्राप्ति गर्नमा सहयोग गर्दछ भने त्यसलाई योग रूप यज्ञ भनिन्छ। अष्टाङ्ग योगको अभ्यासद्वारा जुन शारीरिक, मानसिक तथा ऐन्द्रिय कार्य हुन्छ त्यो योग रूप यज्ञ हो। योगको प्रक्रिया यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधि गरी 8 भागमा विभाजित छ। यसलाई पनि बाह्य र आन्तरिक गरी दुई भागमा विभाजन गरिएको छ। यसलाई शारीरिक क्रिया, मानसिक क्रिया, आत्मिक क्रिया र शून्यता गरी 4 भागमा विभाजन गरिएको छ। यसको अभ्यासबाट स्वत कुण्डलिनी जागरण हुँदै आत्मा र परमात्माको मेल हुन जान्छ। अब म अष्टाङ्गको प्रक्रियागत ढंगले स्पष्ट पार्न गइरहेको छु। यम, आत्मनियन्त्रणलाई यम भनिन्छ। यसको सम्बन्ध मूलाधार चक्रसँग रहेको छ। यसले इन्द्रिय जनित वासनाहरूमाथि विजय प्राप्त गरी ब्रह्मचर्यको पालनामा मद्दत गर्दछ। संयमलाई 5 भागमा विभाजन गरिएको छ, जुन निम्न प्रकारको छ। अहिंसा, शब्द, विचार र कर्मद्वारा कुनै प्रकारले पनि अर्काको हानि नपुर्याउनुलाई अहिंसा भनिन्छ। सत्य, कर्म र विचारमा सत्यता, परमात्मा रूप परम सत्यको चिन्तन जस्ता कुराहरू सत्यभित्र पर्दछ। आस्तेय, चोरी गर्ने भावनाबाट रहित अर्थात् अर्काको सामान हत्याउने प्रयासबाट टाढा रहनु आस्तेयभित्र समावेश गरिएको छ। ब्रह्मचर्य, चेतनालाई इन्द्रियको भोगबाट हटाएर ब्रह्ममा स्थिर राख्नुलाई ब्रह्मचर्य भनिन्छ। अपरिग्रह, आवश्यकता भन्दा माथिको भौतिक सामग्रीको संग्रहबाट बच्नु अपरिग्रहभित्र पर्दछ। नियम, यसलाई पनि शारीरिक र मनको शुद्धि, आफ्नो अवस्थामा सन्तोष मान्नु, शास्त्रले तोकेको कर्तव्य कर्म अर्थात् स्वधर्मको लागि शरीरलाई तपाउनु, शास्त्रको अध्ययन तथा आत्माको चिन्तन गर्नु र ईश्वरप्रतिको श्रद्धा अर्थात् परम शक्तिमाथि विश्वास राख्नु गरी 5 भागमा विभाजन गरिएको छ। यसको सम्बन्ध स्वाधिष्ठान चक्रसँग रहेको छ। यसले डर, घृणा, क्रोध तथा हिंसात्मक भावनाबाट व्यक्तिलाई निडरता, प्रेमभाव, करुणा तथा मित्रभाव प्रदान गर्दछ। आसन, विभिन्न योगका आसनहरूको अभ्यास गरेर शरीर, मन र इन्द्रियमाथि नियन्त्रण कायम राख्दै शारीरिक मजबुती, मानसिक शान्ति, सामाजिक प्रतिष्ठा तथा आत्मिक चेतनालाई प्राप्त गर्नु पर्दछ। यसको सम्बन्ध मणिपुर चक्रसँग रहेको छ। यसले आशंका, अन्धविश्वासबाट मुक्त गरेर सत्यताप्रति विश्वास र सक्रियता प्रदान गर्दछ। यी तीन शारीरिक अभ्यासलाई पूर्ण गरेकाहरू तीन मानसिक अभ्यासको लागि तयार हुनेछन्। प्राणायाम, यसलाई प्राणको सञ्चालन पनि भनिन्छ, किनभने प्राणको सञ्चालनले शरीरको सबै अङ्गहरूमा प्राणको विभाजन भई आवश्यक ऊर्जा प्रवाह हुन मद्दत गर्दछ, अर्थात् ती अङ्गहरूले आफ्नो काम सही ढङ्गले गर्न सक्दछ। यसको सम्बन्ध अनाहत चक्रसँग रहेको छ। यसले विविध कल्पनाहरू झुटो सपनाबाट हटाएर सही संकल्प तथा सत्यताको बोध गराउँछ। यसका विभिन्न विधिहरू छन्। ती मध्ये आफूलाई सुहाउँदो विधिको अभ्यास गर्नु पर्दछ। केही विधिहरूको नाम यस प्रकार छ: भस्त्रिका, कपालभाती, अनुलोम विलोम, केवली, नाडी शोधन, भ्रामरी, शीतली, हृदय स्तम्भ आदि। प्रत्याहार इन्द्रियको विषयहरूको कारण मनमा आउने चञ्चलतालाई इन्द्रियमा नै विलीन गराएर आत्मामा स्थिर रहनु प्रत्याहार हो। यसको सम्बन्ध निर्णय केन्द्र अर्थात् विशुद्ध चक्रसँग रहेको हुन्छ, जसले गलत कुरालाई प्रतिस्थापित गरेर सही निर्णय गराउँछ। धारणा यो स्वीकृतिको अवस्था हो, विचार बनाउनु हो, विश्वस्त हुनु हो, जसले विषयबाट मन विचलित हुन दिँदैन। यसको सम्बन्ध विश्वास केन्द्र अर्थात् आज्ञा चक्रसँग हुने गर्दछ, जसमा दैवी र आसुरी सम्पदहरूको वैचारिक मन्थन चलिरहन्छ। ध्यान यो कुनै चिन्तनप्रति स्थिर रहने अवस्था हो, एकाग्रताको अवस्था हो। यसको सम्बन्ध सहस्रार चक्रसँग हुने गर्दछ। समाधि यो ध्यानको विकसित अवस्था हो। यसमा स्थितिको बोध रहँदैन। यसको सम्बन्ध शून्यतासँग हुने गर्दछ। परमात्माको प्राप्तिको लागि अष्टाङ्गको अभ्यासद्वारा जुन कार्य सम्पादन गरिन्छ त्यसलाई योग रूप यज्ञ भनिन्छ। यसको अभ्यासलाई आफू पनि गर्दै र अरूलाई पनि गर्न उत्प्रेरणा थप्दै जानको लागि अनुरोध गर्दछु। धन्यवाद। ओम तत् सत् नमः।